अब यसपछि हाम्रो सुरज श्रेष्ठलाई देखेँ मैले, हजुरले अनम्युट गरेर बोल्नुहोला।
गुरुजी नमस्कार।
नमस्कार सर, जय होस्।
हजुर, सबै वास्तु मित्रहरू जो पढ्नुभयो, सबै परिवार सबैलाई पनि नमस्कार। अनि म सुरज श्रेष्ठ, म अनि घर बन्यो, घर बनिसकेपछि अनि मैले आफैले यसो घर सबै विचार गर्दै गएँ, कता कता के के नमिले नमिले जस्तो लाग्यो कि। अनि यसै हुँदाखेरि अनि मैले इन्जिनियर साहबलाई त भनेको थिएँ, वास्तु अनुसार मिल्ने गरी नै नक्सा बनाएर तयार गरिदिनु है भनेको थिएँ। अनि खास उहाँले खोइ अब के भएर जस्तो लाग्यो, वास्तु साह्रै मिलेन हुन त। अनि त्यहाँबाट मैले फेरि वास्तु ल्याएर चाहिँ नि घर देखाउनु पऱ्यो कि भन्ने विचार चाहिँ गरेँ। अनि अब हजुरले भने जस्तो र अब मान्छेहरूको अब जसले अरूले पनि वास्तुको ल्याएर देखाउने गर्नुभएको थियो एक दुईजनाले, अनि अलिकति चार्ज त लागिहाल्छ राम्रो मान्छे ल्याएपछि। अनि किन यत्रो चार्ज तिर्ने, बरु आफै पनि सिक्ने, आफ्नो पनि अनि पछि अरूलाई पनि परेको बेलामा सहयोग पनि हुन्छ। अब आफ्नै पनि फ्यामिलीहरू पनि त हुन्छ नि, अब मम्मीको तर्फबाट, बुवाको तर्फबाट सबैको को पनि आफूले पनि बुझ्न पनि पाइयो, सिक्न पनि पाइयो आफूले जानेपछि भनेर मैले अनि वास्तुकै सिक्नलाई यसो खोजिरहँदाखेरि अब हजुरको चाहिँ मैले अब एडमा देखेँ। अनि देखेपछि अनि हजुरको अब क्लासहरू लिएँ। अनि मलाई धेरै राम्रो लाग्यो हजुरले बुझाउने तरिकाहरू, अनि हजुरले अब जुन सबै कुरा सिकाउनुहुन्छ लाग्यो। अनि हजुरको सिकेँ। अब यति भएपछि एउटा त आफ्नै घरको पनि सबै समाधान गर्न पाइयो। अनि त्यसपछि आफ्नै परिवारमा घरमा जाँदा पहिला सुरुमा हामी यसो घर छिर्ने बित्तिकै पनि अब हजुरले भने जस्तो कहाँ कहाँ राम्रो राम्रो भएको छ, कहाँ कहाँ नराम्रो भइरहेछ, ऊर्जा कता यसो बुझेर आफूलाई मनमा आनन्द आउँछ कि गुरुजी। अब चाहिँ जे होस् अलिअलि यसो भएछ भने यसो सल्लाह थियो आफ्नो दाजुभाइहरू पनि, ए तिम्रो घर मिलेन है, यसो यसो भयो, यसो पलङ यताबाट राख्नु, यो गर्नु, यसो गर्नु। किन आफ्नो केही नलेज गेन गर्नु भनेको आफ्नो लागि पनि भयो, परिआएको बेलामा अरूलाई पनि सहयोग र सल्लाह सुझाव दिनु पनि ठुलो कुरा हो, होइन हजुर गुरुजी?
कति राम्रो
त लागिरहने मान्छे, त्यही हुनाले हस् त हजुर सबैलाई नमन।
ल, धेरै धेरै धन्यवाद छ सुरजजी, कति राम्रो हेर्नु त ल।